नमस्कार, यो आकाशवाणी हो। अब देवेन थापाबाट समाचार सुन्नुहोस। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिको सम्बोधनमाथि धन्यवाद प्रस्तावमाथि राज्यसभामा छलफलको जवाब दिनुहुनेछ। अमेरिकाबाट भारतीय नागरिकलाई देश निकालाको मुद्दामा विपक्षी सांसदहरूले आज संसद बाहिर विरोध प्रदर्शन गरे। केन्द्रीय गृहमन्त्री अमित शाहले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सम्पूर्ण पूर्वोत्तर अब विकासको बाटोमा रहेको कुरामा जोड़ दिनुभएको छ। विदेश मन्त्री एस जयशंकरले देश बाहिर अध्ययनरत भारतीय विद्यार्थीहरूको सुरक्षा र कल्याण सरकारको प्राथमिकता भएको बताउनु भएको छ। अनि भारत र इंग्ल्याण्ड बीचको 3 खेलको एक दिवसीय श्रृंखलाको पहिलो खेल नागपुरमा भइरहेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिको सम्बोधनमाथि धन्यवाद प्रस्तावमाथि राज्यसभामा छलफलको जवाब दिनुहुनेछ। संसदीय मामिला मन्त्री किरण रिजिजुले सामाजिक सञ्जाल पोस्टमा यो जानकारी दिनुभएको छ। 2 दिन अघि लोकसभाले राष्ट्रपतिको सम्बोधनमा धन्यवाद प्रस्ताव पारित गरेको थियो। अमेरिकामा भारतीय नागरिकहरूलाई निर्वासनमा हंगामाको कारण आज लोकसभाको कार्यवाही दिउँसो 2 बजेसम्मको लागि स्थगित गरिएको छ। आज जब सदनको कार्यवाही शुरू भयो तब विपक्षले अमेरिकाबाट भारतीय नागरिकहरूको निर्वासनको मुद्दालाई लिएर हंगामा शुरू गरेका थिए। लोकसभा अध्यक्षले ओम बिरलाले विपक्षी सदस्यहरूलाई शान्त गर्ने प्रयास गर्नुभयो अनि भन्नुभयो, सरकारले विपक्षको चिन्ताहरूलाई गम्भीरतासित लिएको छ। प्रदर्शनकारी सदस्यहरूले अध्यक्षको अपीललाई नजरअन्दाज गरे अनि विरोध प्रदर्शन जारी राखेका थिए। त्यसपछि बिरलाले सदनको कार्यवाहीलाई प्रथममा दिउँसो 12 बजेसम्मको लागि स्थगित गरेको थियो। दिउँसो 12 बजे सदनको कार्यवाही शुरू भएपछि फेरि हंगामा जारी रहेको थियो अनि अध्यक्षले दिउँसो 2 बजेसम्मको लागि सदनको कार्यवाहीलाई स्थगित गरिएको थियो। संसदका दुवै सदनमा राष्ट्रपतिको सम्बोधनमाथि धन्यवाद प्रस्तावमाथिको छलफल आज राज्यसभामा फेरि शुरू भयो। भारतीय जनता पार्टीका देवेन्द्र प्रताप सिंहले सरकारले किसानहरूको हितमा धेरै कदम चालेको बताउनुभयो, जसमा कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य सुनिश्चित गर्नु र अनुसूचित जाति र अनुसूचित जनजातिको समृद्धि समावेश छ। छलफलमा भाग लिँदै पूर्व प्रधानमन्त्री एचडी देवेगौड़ाले गरिब महिला र किसानको कल्याण सरकारको प्राथमिकता भएको बताउनुभयो। उहाँले यस वर्षको बजेटमा कृषि, स्वास्थ्य र शिक्षा क्षेत्रका लागि छुट्याएको बजेटको पनि प्रशंसा गर्नुभयो। राज्यसभामा छलफल जारी छ। अमेरिकाबाट भारतीय नागरिकलाई देश निकालाको मुद्दामा कांग्रेस र समाजवादी पार्टीका सांसदहरूले आज संसद बाहिर विरोध प्रदर्शन गरे। कांग्रेस सांसद शशि थरूरले भन्नुभयो, यो विरोध अमेरिकाले भारतीयहरूलाई फिर्ता पठाउने तरिकाको विरुद्धमा हो। उहाँले भन्नुभयो, अमेरिकालाई आफ्नो देशमा अवैध रूपमा बसोबास गरिरहेका मानिसहरूलाई फिर्ता पठाउने कानूनी अधिकार छ, तर यो जसरी गरियो त्यो स्वीकार्य छैन। विदेश मन्त्री डाक्टर एस जयशंकरले आज दिउँसो 2 बजे राज्यसभामा अमेरिकामा अवैध रूपमा बसोबास गर्ने भारतीय नागरिकहरूलाई देश निकालाको मुद्दामा बयान दिनुहुनेछ। राज्यसभाको कार्यवाही दिउँसो 12 बजे पुनः शुरू हुँदा सभापति जगदीप धनखड़ले यस विषयमा विदेश मन्त्रीले सदनमा आफ्नो बयान दिनुभएको छ।
The government carefully monitors the number of students in all foreign countries.
सरकारले डिजिटल भुक्तानीमा बढ्दो ठगीको अपराधलाई सम्बोधन गर्न धेरै कदम चालेको बताएको छ। राज्यसभामा लिखित प्रश्नको जवाबमा अर्थ राज्यमन्त्री पंकज चौधरीले भारतीय रिजर्भ ब्याङ्क आरबीआई का अनुसार आर्थिक वर्ष 2022-23 मा 270 करोड़ रूपियाँ भन्दा बढ़ीको ठगीका 6699 मुद्दा दर्ता भएका थिए र आर्थिक वर्ष 2023-24 मा 1470 करोड़ रूपियाँ भन्दा बढ़ीको 29,000 भन्दा बढ़ी मुद्दा दर्ता भएका थिए। श्री चौधरीले डिजिटल ठगीको खतरालाई सम्बोधन गर्न सरकारले धेरै उपायहरू अपनाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, आरबीआईले वेब र मोबाइल एप चुनौतीहरूलाई सम्बोधन गर्न फरवरी 2021 मा डिजिटल भुक्तानी सुरक्षा नियन्त्रणहरूसँग सम्बन्धित दिशानिर्देशहरू जारी गरेको थियो। यी निर्देशनहरूले ब्याङ्कहरूलाई इन्टरनेट, मोबाइल ब्याङ्किङ, कार्ड भुक्तानी आदि जस्ता विभिन्न भुक्तानी च्यानलहरूमा सुरक्षा नियन्त्रणको साझा न्यूनतम मापदण्ड लागू गर्न निर्देशन दिन्छन्। श्री चौधरीले यो पनि भन्नुभयो, युपीआई लेनदेनसँग सम्बन्धित ठगी रोक्नका लागि एनपीसीआईले मोबाइल नम्बर र उपकरणहरूबीच उपकरण बाइन्डिङ, पिन मार्फत दुई कारक प्रमाणीकरण, दैनिक कारोबार सीमा र प्रयोगका केसहरूमा सीमाहरू लागू गरेको छ र यसलाई कम गरेको छ। केन्द्रीय गृहमन्त्री अमित शाहले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सम्पूर्ण पूर्वोत्तर अब विकासको बाटोमा रहेको कुरोमा जोड़ दिनुभएको छ। उहाँले हिजो भिडियो कन्फरेन्स मार्फत त्रिपुरा सरकारमा 2800 भन्दा बढ़ी नियुक्ति पत्र वितरण कार्यक्रममा सम्बोधन गर्दै हुनुहुन्थ्यो। उहाँले त्रिपुरा सरकारले कुनै पनि भेदभाव, सिफारिश वा भ्रष्टाचार बिना पूर्ण पारदर्शिताका साथ रोजगारी प्रदान गरिरहेको कुरामा जोड़ दिनुभयो।
गृहमन्त्रीले विगत 10 वर्षमा नरेन्द्र मोदीको सरकारले राज्यमा शान्ति ल्याउन त्रिपुरामा 3 सम्झौता गरेको स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, त्रिपुरामा सशस्त्र समूहहरूलाई हटाएको छ, आत्मसमर्पण गरेको छ र मुख्य धारामा सामेल भएको छ।
हमने इस 10 साल में 3 समझौते कर कर त्रिपुरा की शांति को आगे बढ़ाने का काम किया है। और सबसे बड़ी बात, त्रिपुरा में ब्रू और रियांग जाति के भाइयों बहनों को परमानेंट निवास की जगह देकर।
समाचार आकाशवाणीबाट सुन्नुहुँदैछ। विदेश मन्त्री एस जयशंकरले आज देश बाहिर अध्ययनरत भारतीय विद्यार्थीहरूको सुरक्षा र कल्याण सरकारको प्राथमिकता भएको बताउनु भएको छ। राज्यसभामा पूरक प्रश्नहरूको जवाब दिँदै उहाँले भन्नुभयो, सरकारले द्वन्द्व क्षेत्रबाट फर्केका भारतीय विद्यार्थीहरूको हितको रक्षा गर्न धेरै उपायहरू अपनाएको छ। विदेश मन्त्रीले भन्नुभयो, सरकार यी विद्यार्थीहरूको कल्याणप्रति सहानुभूतिशील र उत्तरदायी छ। सरकारले द्वन्द्व क्षेत्रबाट सयौं विद्यार्थीहरूलाई फिर्ता ल्याएको बताउँदै मन्त्रीले भन्नुभयो, सरकारले युक्रेनका मेडिकल विद्यार्थीहरूलाई आफ्नो शिक्षा कार्यक्रम तेस्रो देशमा स्थानान्तरण गर्न अनुमति दिएको छ र भारतमा प्रयोगात्मक परीक्षाको अनुमति दिएको छ। श्री जयशंकरले थप भन्नुभयो, त्यस्ता क्षेत्रका विद्यार्थीहरूलाई धेरै अवसरहरू प्रदान गरेको छ, किनकि देशमा विगत 10 वर्षमा 75,000 थप मेडिकल सीटहरू सृजना गरिएको छ।
The government carefully monitors the number of students in all foreign countries. We also carefully monitor their welfare. Wherever there is a situation of any tension or likelihood of violence.
हिजो दिल्ली विधानसभा चुनावमा शान्तिपूर्ण मतदानपछि सबै ईभीएमहरू स्ट्रङ रूममा सुरक्षित राखिएको छ। ईभीएमको हेरचाह गर्न निर्वाचन आयोग र पुलिस अधिकारीहरू खटिएका छन्। मतगणनाका लागि 11 जिल्लामा 19वटा मतगणना केन्द्र स्थापना गरेको छ। 70 सीटका लागि 699 उम्मेद्वारहरूको राजनीतिक भाग्यको फैसला शनिबार हुनेछ। यस चुनावमा कुल 60.42% मतदान भएको थियो। उत्तर पूर्वी दिल्लीमा सबैभन्दा बढी 66.25% मतदान भएको थियो भने दक्षिण पूर्वी दिल्लीमा सबैभन्दा कम 56.31% मतदान भएको थियो। विधानसभा चुनावका प्रमुख उम्मेद्वारहरूमा भारतीय जनता पार्टीबाट प्रवेश वर्मा, विजेन्द्र गुप्ता, अरविन्दर सिंह लवली र रमेश बिधुरी र आम आदमी पार्टीबाट अरविन्द केजरीवाल, आतिशी र मनिष सिसोदिया छन्। अर्कोतर्फ कांग्रेस तर्फबाट प्रदेश अध्यक्ष देवेन्द्र यादव, सन्दीप दीक्षित र अलका लाम्बा प्रमुख अनुहार हुन्। अब समाचार महाकुम्भबाट। जनजाति सांस्कृतिक समागम 2025 अन्तर्गत आज प्रयागराजको महाकुम्भमा जनजाति सांस्कृतिक समागम 2025 आयोजना हुँदैछ। हाम्रा संवाददाताले युवा कुम्भमा देशभरका 8000 भन्दा बढी आदिवासी युवाहरू सहभागी भइरहेको बताएका छन्। बिरसा मुण्डाको 150औं जन्म जयन्ती मनाउन 2025लाई जनजाति गौरव वर्ष घोषणा गरेको छ। यस उत्सवको एक भागको रूपमा महाकुम्भमा 5 दिने जनजाति सांस्कृतिक समागम आयोजना गरेको छ। युवा कुम्भको क्रममा भेलालाई सम्बोधन गर्दै केन्द्रीय आदिवासी मामिला राज्यमन्त्री दुर्गादास उइकेले भन्नुभयो, देशका युवाहरूले समाजमा क्रान्तिकारी परिवर्तन ल्याउँछन्। उहाँले युवाहरूलाई सामाजिक सद्भावको लागि काम गर्न र देशलाई आत्मनिर्भर बनाउन आग्रह गर्नुभयो। आदिवासी युवाहरूले आदिवासीहरूको संस्कृति र परम्पराको रक्षा गर्ने प्रतिज्ञा गरे। कार्यक्रमको क्रममा विभिन्न राज्यका 25 युवाहरूलाई पुरस्कृत गरिनेछ, जसले आदिवासी समुदायको लागि उत्कृष्ट काम गरिरहेका छन्। यस कार्यक्रममा आदिवासी समाजसँग सम्बन्धित प्रदर्शनीको आयोजना गरिएको छ र देशभरका 120 सांस्कृतिक नृत्य समूहहरूले भाग लिँदै आफ्नो कला प्रदर्शन गर्नेछन्। भारत र इंग्ल्याण्ड बीचको 3 खेलको एक दिवसीय श्रृंखलाको पहिलो खेल नागपुरमा भइरहेको छ। इंग्ल्याण्डले टस जितेर ब्याटिङ गर्ने निर्णय गर्यो। अहिलेसम्म इंग्ल्याण्डले 13 ओभरमा 3 विकेटमा 85 रन बनाएको छ। यस खेलबाट यशस्वी जयसवाल र हर्षित राणाले एक दिवसीय क्रिकेटमा डेब्यू गर्दैछन्। घुँडाको चोटका कारण विराट कोहलीलाई आराम दिएको छ। मौसम विभागले आज अरुणाचल प्रदेश, असम, मेघालयका केही ठाउँमा मेघगर्जनसहित वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणी समाचारसँगको विशेष कुराकानीमा विभागका वरिष्ठ वैज्ञानिक डाक्टर सोमासेन रोयले आगामी 2 दिनमा अरुणाचल प्रदेश र पूर्वी असममा मेघगर्जनसहित भारी वर्षा हुने सम्भावना रहेको बताउनु भएको छ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज साँझ संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिको सम्बोधनमाथि धन्यवाद प्रस्तावमाथि राज्यसभामा छलफलको जवाब दिनुहुनेछ। अमेरिकाबाट भारतीय नागरिकलाई देश निकालाको मुद्दामा विपक्षी सांसदहरूले आज संसद बाहिर विरोध प्रदर्शन गरे। केन्द्रीय गृहमन्त्री अमित शाहले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा सम्पूर्ण पूर्वोत्तर अब विकासको बाटोमा रहेको कुरामा जोड़ दिनुभएको छ। विदेश मन्त्री एस जयशंकरले देश बाहिर अध्ययनरत भारतीय विद्यार्थीहरूको सुरक्षा र कल्याण सरकारको प्राथमिकता भएको बताउनु भएको छ।
अनि भारत र इंग्ल्याण्ड बीचको 3 खेलको एक दिवसीय श्रृंखलाको पहिलो खेल नागपुरमा भइरहेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।